स्वागत छ दर्शकवृन्द। आज चाहिँ हामी समसामायिक जानकारी ज्येष्ठ 1 गतेदेखिको 31 गतेसम्मभित्र सम्पूर्ण जति महिनाभरि, यो महिनाभरि गए महिनाभरिकै सम्पूर्ण समसामायिक यो महिनाभरि के भयो, नयाँ नयाँ कुराहरू, के के घटनाहरू घटे भन्ने बारेमा एकदम विस्तृत जानकारी लिनेछौँ। तपाईहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर हामीलाई साथ र सपोर्ट गरिदिनु होला। आजको विषयवस्तुतिर छिरौँ ल। आजको विषयवस्तु प्रश्न नम्बर 1 मा रहेको छ, सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको हो भनिरहेको छ। यो क्वेसन चाहिँ अस्ति एउटा लोकसेवाको क्वेसनमा पनि आएको थियो। यसको आन्सर रहेको छ विक्रम सम्वत 2082 ज्येष्ठ 2 देखि 4 रहेको छ। नेपाल सरकारले पहिलोपटक आयोजना गरेको यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ चित्रमा। उहाँ चाहिँ केपी ओलीज्यू, आर्जु राणा लगायत यहाँ चिनको मान्छे पनि आउनु भएको छ, भारतको पनि छन्। यसरी यिनीहरूको चाहिँ त्यो चाहिँ सगरमाथा संवाद सम्पन्न भएको छ। यहाँ हेर्नु चाहिँ के छ, टपिक के छ भन्दाखेरि climate change, mountaineering and the future of humanity भन्ने रहेको छ। इङ्ग्लिस डेट हेर्न सक्नुहुन्छ 16 देखि 18 मे 2025 काठमाडौँमा भएको हो है। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, एसियाको ठुलो अर्थतन्त्र बीच डलरमाथि निर्भरता घटाउने पर्पोजका साथ नयाँ सहमति कहिले भएको हो भनिरहेको छ। जसको आन्सर रहेको छ विक्रम सम्वत अथवा सरी सन् 2025 मे 11 रहेको छ, जुन चाहिँ चीन, जापान, कोरिया र आसियान राष्ट्रहरूबीच सहमति भएको हो। त्यसै गरी 3 नम्बरमा रहेको छ, नेपाललाई कहाँ सम्पन्न अन्तर्राष्ट्रिय पर्यटन मेलामा वर्ष 2025 को लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य घोषणा गरिएको छ भनिरहेको छ। जसको आन्सर रहेको छ चीनको ग्वानझाओ भन्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा हेर्न सक्नुहुन्छ, शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो भनिरहेको छ। जसको आन्सर रहेको छ विक्रम सम्वत 2082 जेठ 4 मा भएको हो। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, विक्रम सम्वत 2000 दशरथ चन्द्र स्वास्थ्य विज्ञान चाहिँ सुदूरपश्चिममा बन्न लागेको हो है। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइएको छ भन्ने रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ 2559 छ है, 2559 छ, सरी 69 छ। यसलाई चाहिँ हामीहरू यहाँ 82 को 69 यसरी याद गर्ने। पछाडिको यो 2 छ नि, हो 2 82 यहाँ अगाडि र यो 2 र यो 9लाई जोडिदिने, 8 को अगाडि ठ्याक्कै 9 छ, यता 2 छ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपाललाई कहिलेसम्म सहयोगी पेची सडक मानव रहित घोषणा गर्ने लक्ष्य लिएको छ भनेको रहेको छ। जसको आन्सरै रहेको छ यही साल 2082। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को लागि कति राशिको बजेट प्रस्तुत गरिएको छ भनिरहेको छ। यसको चाहिँ हामीले तल टेबल राखेको छौँ, त्यो टेबल देखाउँछौँ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, गायक तथा सङ्गीतकार गणेश रसिकको निधन कहिले भएको हो भनेर रहेको छ। यो चाहिँ इम्पोर्टेन्ट रहेको छ है तपाईँहरूलाई। यो गणेश रसिक होइन, गायक तथा सङ्गीतकार दुईटै पनि हुनुहुन्छ उहाँ। जसको आन्सर रहेको छ विक्रम सम्वत 2082 ज्येष्ठ 8 गते चाहिँ उहाँको मृत्यु भएको हो है। त्यसै गरी अब एकदम फेरि इम्पोर्टेन्ट, बारम्बार दुई तिनचोटि सोधेको क्वेसन कामिता शेर्पासँग सम्बन्धित। उहाँले चाहिँ सगरमाथा आरोहण गर्नुभयो। पहिला चाहिँ 30 पटक गर्नुभएको थियो, अहिले चाहिँ 31औँ पटक गर्न सक्नुभएको छ। जो चाहिँ सो मिति चाहिँ कहिले हो भनेर बारम्बार सोध्न सक्छ। यहाँ हेर्न सक्नुहुन्छ 30औँ पटक गर्दाखेरि चाहिँ 81 जेठ 9 मा गर्नुभएको थियो भने अहिले 31औँ पटक गर्दाखेरि चाहिँ 82 जेठ 13 मा चाहिँ उहाँले सगरमाथा चाहिँ आरोहण गरेर सम्पन्न गर्न सक्नुभयो। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, इन्टरनेसनल बुकर अवार्ड जित्न सफल साहित्यकार को हुन् भन्ने रहेको छ। जसको आन्सर यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, भारतीय लेखिका हुन् यिनी चाहिँ, भारतीय राइटर हुन्, जो चाहिँ बानु मुस्ताक भन्ने छन् हुनुहुन्छ। उहाँ चाहिँ एउटा यो चाहिँ पुरस्कार जितेकी छन् है। त्यसै गरी अर्को रहेको छ, नेपालमा हाल चराको प्रजाति सङ्ख्या कति पुगेको छ भनेर रहेको छ। जसको आन्सर रहेको छ 900 छ। जुन चाहिँ नयाँ चरा कुन हो भन्दाखेरि फिरुते भन्ने एउटा नयाँ चरा फेला पारेको छ है बर्दियातिर। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नर कसलाई नियुक्त गरियो भनिरहेको छ। यहाँ चित्रमा हेर्न सक्नुहुन्छ विश्वनाथ पौडेल सर हुनुहुन्छ, उहाँ डाक्टर हुनुहुन्छ होइन। उहाँ अलिकति हुँदाखेरि अलि विवाद पनि भएको थियो काङ्ग्रेस एमालेको के के कुरा नमिलेको भनेर, तर फाइनल्ली चाहिँ उहाँ हाम्रो अहिले विश्वनाथ पौडेल चाहिँ उहाँको साइन चाहिँ अब चाहिँ नेपालको पैसाहरूमा चाहिँ लागू हुनेछ है। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको पाँचौँ ठुलो अर्थतन्त्र मुलुक कुन हो भनेको छ। खासमा हामीलाई यो भारतको बारेमा जानकारी दिन छ। पहिला चाहिँ छैटौँ थियो, अहिले चाहिँ बढेर पाँचौँमा आएको छ। जापान तल झरो। पहिलो अब देशहरूअनुसार सबभन्दा बढी चाहिँ युएसए छ 13.3851 अमेरिकन डलर, त्यसपछि चाइना पछार्दै छ है। चाइना चाहिँ अब यो दुइटाको चाहिँ टक्कर हुनेछ चाइना र अमेरिकाको। यहाँ हेर्नुहोस् लगभग 20 पुग्न थालिसक्यो। जर्मनीको छ 4.74, त्यसै गरी भारतको रहेको छ 4.187 अमेरिकन डलर, त्यसै गरी उसको पनि लगभग जापानको पनि लगभग एउटै एउटै छ है। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ नेपाल खानेपानी संस्थानको अध्यक्ष कसलाई नियुक्त गरियो भनेको रहेको छ, जसको आन्सर रहेको छ यहाँ चित्र पनि हेर्न सक्नुहुन्छ डाक्टर ढुण्ड डिराज भट्टराई भन्ने हुनुहुन्छ, यहाँ चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँलाई यो पत्र बुझाएको। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ नेपाल WHO कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो भनेको छ। यो चाहिँ हालै भएको हो, पहिला भएको थिएन, सन् 2025 मेमा भयो। त्यसै गरी 16 मा रहेको छ इन्डियन प्रिमियर लिग IPL 2025 को उपाधि जित्न सफल टोली कुन हो भने यो चाहिँ हेर्नुहोस् अब सबैलाई थाहै छ, नेपालमा नहुने कसैलाई कुरा होला, रोयल च्यालेन्जर बेङ्गलुरु विराट कोहली होइन। तर यो चाहिँ एकदम खतरनाक थियो है, मैले नि यसको फाइनल हेरेको, कति मेरो नि आँखाबाट आँसु नै झरो। सञ्चालन मिति चाहिँ सन् 2025 मार्च 22 देखि जुन 3 सम्म भएको थियो। राम्रो भएको थियो। यहाँ हेर्न सक्नुहुन्छ, फोटो हेर्नु सक्छ। यहाँ यो कुणाल पाण्डे, विराट कोहली, हेजलवुड लगायतका यिनीहरू सबै राम्रो प्रदर्शनका साथ 18औं संस्करणमा जित्न सफल भएका थिए। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ विश्वको लामो मुक्तिनाथ केबल कारको लम्बाइ कति रहेको छ? यहाँ हेर्नुहोस् केबल कारमा मुक्तिनाथमा पनि सटक्क केबल कारमा जान पाइने भयो हामीहरू घुम्न जाँदाखेरि, जसको रहेको छ 81.014 भन्ने रहेको छ। विक्रम 2082 जेठ 22 मा लगानी बोर्डले चाहिँ सो बैठकमा परियोजना चाहिँ पारित गरेको हो, जसको बजेट रहेको छ 17 अर्ब 64 करोड भन्ने लगानी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेर यसमा सोध्नुपर्ने केही छैन, जुन 5 रहेको छ। नारा चाहिँ यो वर्षको नारा 2025 को नारा चाहिँ रहेको छ, नारा प्लास्टिक प्रदूषण घटाउँ, बिट प्लास्टिक पल्युसन भन्ने रहेको नारा रहेको छ। यसलाई चाहिँ याद गर्नु होला, यो चाहिँ इम्पोर्टेन्ट हुन्छ है। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ मुलुकभरि स्थानीय तहका उपमेयर तथा उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो भन्ने रहेको छ, जसको आन्सर रहेको छ विक्रम सम्वत 2082 जेठ 23 देखि 24 विराटनगरमा भएको है यो कार्यक्रम चाहिँ। त्यसै गरी 22 मा छ विश्व चिया दिवस विश्व चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर रहेको छ। यो त्यत्तिकै तपाईँहरूलाई हालेको, अहिले यो डाटा अनुसार 2025 को डाटा अनुसार चाहिँ 14औं स्थानमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ एनसेलले अपाङ्गता भएका व्यक्तिका लागि डिजिटल समावेशीकरणको प्रावधान गर्न सिद्धान्तमा कहिले हस्ताक्षर गरेको हो भनेर रहेको छ, जसको आन्सर रहेको छ विक्रम सम्वत 2082 जेठ 5 रहेको छ। त्यसै गरी आजको अथवा यो महिनाभरिको हाम्रो चाहिँ जुन जेठ महिना हो, जेठ महिना भएको महत्त्वपूर्ण एकदम इम्पोर्टेन्ट तपाईँहरूलाई लोकसेवाले सोध्न सक्ने एकदम भरपर्दो माध्यमका हिसाबले हामीले चाहिँ तपाईँहरूलाई छोटो मिठो समसामयिक प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो सोको प्रतिक्रिया दिनुहोला। यदि राम्रो लाग्यो भने लाइक कमेन्ट पनि गरिदिनु होला र यदि आफूलाई राम्रो लाग्यो र साथीहरूलाई पनि सोको जानकारी दिनु मन छ भने हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। हस्, नमस्कार, धन्यवाद।